पूर्वखोला गाउँपालिकाले स्वास्थ्य शाखा मार्फत पाल्पा लायन्स लागौल आँखा अस्पतालको प्राविधिक सहयोगमा मोतियाबिन्दुका अपरेसन गरिरहेको छ र 20 वर्षदेखि आँखा नदेख्नेको पनि शल्यक्रिया गरेर आँखा देख्ने बनाइएको छ।
20 वर्ष भयो आँखा नदेखेको, अपरेसन गरिदिनु भयो, धेरै धेरै राम्रो, धन्यवाद छ। छोरा पनि खुसी छ, म पनि खुसी छु।
82 जना शल्यक्रियाको लागि यहाँ उपस्थित हुनुभएका छ र यहाँ आएका अधिकांशको मोतियाबिन्दु, जलबिन्दु सँगसँगै सुगर र प्रेसरका रोगीहरूकोबाट पनि आँखामा जालो लाग्ने समस्या देखिएको छ।
जलबिन्दु यसै गरी चाहिँ सुगर र प्रेसरको चाहिँ पर्दामा असर भएका बिरामीहरू र जन्मजातै चाहिँ रतन्धोका रोगीहरू पनि देखिन्छ, तर मुख्यतः चाहिँ हाम्रो अझै पनि मोतीबिन्दु नै एक नम्बरमै रहेको छ।
भौगोलिक विकटताका कारण पाल्पाका स्थानीयलाई गाउँबाट सदरमुकामसम्म आउन जान समस्या छ। यो कुरालाई मध्यनजर गर्दै कतिपय स्थानीय तहले गाउँमै आँखाको उपचार गर्ने व्यवस्था गर्दै आएका छन्। उनीहरूलाई आफ्नै खर्चमा उपचार गराउनुका साथै गाउँमै आँखाको शल्यक्रिया समेत गरिदिएका छन्।
पूर्वखोला गाउँपालिकाले हरेक वर्ष गाउँमा लुकेका आँखा सम्बन्धी समस्या भएका जस्तै 60 वर्ष, लगभग 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई देखिने मुख्य समस्या मोतीबिन्दुको स्क्रिनिङ हामीले 6वटै वडामा 1000भन्दा बढी नागरिकहरूलाई गरिएको थियो।
पाल्पा जिल्लाका सबै पालिकाहरूमा स्क्रिनिङ गर्ने र स्क्रिनिङ पछि शल्यक्रिया गर्ने गरिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पूर्व खोला, पाल्पा।